प्राथमिक पाठशालाका अवकाश प्राप्त शिक्षककर्मी तथा युवा जमातको सक्रियतामा जडीबुटी एवं औषधीय वनस्पतिको संरक्षण र सम्वर्धनको लक्ष्य लिएर अस्तित्वमा आएको एसएचजी सञ्जीवनी स्वनिर्भर समूह राङभाङ बालासन अञ्चलको सभा अध्यक्ष आरपी बानुछाको वासगृहमा तथा एडी राईको अध्यक्षतामा सम्पन्न भयो।
सकेका छैनौँ र त्यस विषयमा आज छलफल गरिने। अर्को 5/6/2019 का दिन सेलेबुङ टिपिन डाँडामा सञ्जीवनी सदस्यता क गमा कफी खेती स्वनिर्भर दलका समूहलाई एक प्रशिक्षण शिविर 2 दिने कार्यशालाको अघिल्लो
सब कमिटी बनाइदिएको छौँ हामीले। त्यो सब कमिटीमा चाहिँ कति मेम्बरसिप लिनुहुन्छ, तपाईँहरूले मेम्बरसिप लिएर त्यहाँ काम त सुरु भइसकेको छ। अब मेम्बरसिप लिनु नलिनु हाम्रो समूहदेखि बाहिरको साथीहरू कृषकहरूलाई पनि लिएर तपाईँहरूले काम गर्नुपर्छ। र
योहरू चाहिँ हाल्छौँ र औषधीय प्लस भोजनको विषयमा होइन भनेर त्यो उहाँहरूसँग राखेर टार्गेट राखेर हामीले छपाउने काम चाहिँ गरिहाल्नुपर्छ।
यो राभा अञ्चल सञ्जीवनी स्वनिर्भर दलको मासिक सभा श्री आरपी बानुजा सरको वासगृहमा हामी सम्पन्न गऱ्यौँ र यस सभाका सभापतिको भार हाम्रै सञ्जीवनी स्वनिर्भर दलका कर्मठ सदस्य श्रीमान एनडी राईको अध्यक्षतामा सभा सम्पन्न गरियो र सभाको विषयहरू यो राखिएको थियो कि विगत सभाको विवरण पठन गरियो र एसएचजीको आय व्ययको फाँटबारे श्रीमान पीबी मुखियाद्वारा आजको सभालाई अवगत गराउनुभयो।
100 आउनुभयो।
त्यस्तै प्रकारले सञ्जीवनी स्वनिर्भरद्वारा प्रकाशोन्मुख पत्रिका विषयमा आज धेरै सञ्जीवनी पत्रिकाको आज छलफल गरियो र यस विषयमा कालिम्पोङ युबिकेजी
सञ्जीवनी 1 20।
ले जुन पूर्ण अभिभारा लिएका थिए त्यस अभिभारामा हामी चाँडै नै एक ग्रुप गएर यस विषयमा खोजी तलासी गर्ने, यस विषयमा छानबिन गर्ने आजको सभाले निर्णय लियो।
नमस्कार सबभन्दा नमस्कार, ठुला सानो सबैलाई नमस्कार।
अर्को कफी खेतीको प्रोजेक्ट विषयमा आज हामीले विशद चर्चा गऱ्यौँ र यसको निम्ति एउटा प्रोजेक्ट बनाएर सम्बन्धित विभागलाई सुम्पिने आजको सभाले प्रस्ताव पारित गर्यो र आजको सभा सौहार्दपूर्ण भयो। सञ्जीवनी स्वनिर्भर दलद्वारा अर्को एउटा महत्त्वपूर्ण काम गर्न गइरहेका छ। त्यो चाहिँ के हो भने सेलेबुङमा अवस्थित सुक्खा पोखरी जुन टिपिन डाँडाले प्रख्यात छन् त्यस स्थानमा भएको एउटा सुक्खा पोखरी जो अहिले एकदमै सुक्खा पोखरीको रूपमा परिणत भइसकेको छ र यसलाई पनि जीर्णोद्धार गर्नको निम्ति स्वनिर्भर दल सञ्जीवनीले सम्बन्धित विभागमा गएर यस विषयको जीर्णोद्धार गर्ने कार्यको अभिभारा पनि आजको सभाले लिएका छौँ।